समितिलाई चाहिँ त्यो एउटा रिपोर्ट तयार गर्यो, रिपोर्ट तयार गरेर थन्क्यायो, अनि थन्क्याएपछि त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ छैन। कतिपय कुराहरूमा के देखिन्छ भने असम्बन्धित व्यक्तिलाई पनि तालिममा पठाउने कि। अब हामीलाई नेपालीहरू चाहिँ अब यो विदेशबाट आएपछि विज्ञ नै होला नि त यो भन्ने पनि लाग्छ क्या है। छोटो भएको छ कि अरूभन्दा छोटो, यत्तिको चुस्त दुरुस्त राम्रो भएको छ है। अब मैले खास थप्नुपर्ने कुराहरू त केही छैन, तैपनि अब तपाईँहरूले भन्नुभएको कुरा यो चाहिँ समीक्षा मूल्याङ्कन गरेर यसलाई चाहिँ कार्यान्वयन गर्ने, निर्देशन दिने भन्ने कुरो चाहिँ त्यो अति आवश्यक कुरा हो। किनभने कतिपय कुराहरूमा मैले देखाएको छु, मोनिटरिङ गर्यो, इभ्यालुएसन गर्यो त्यो एनजिओहरूमा भनौँ न संस्थाहरूमा चाहिँ, त्यसपछि त्यसलाई चाहिँ त्यो निर्देशन दिने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने सरकारीमा पनि धेरैमा अब समिति गठन गर्यो, अनि समितिलाई चाहिँ त्यो एउटा रिपोर्ट तयार गर्यो, रिपोर्ट तयार गरेर थन्क्यायो, अनि थन्क्याएपछि त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरो चाहिँ छैन। जस्तो म यो अस्ति नै शिक्षा मन्त्री हुँदाखेरि पनि अब विभिन्न आयोगहरू, त्यो त्रिताल आयोग, कुनै के आयोग, के आयोग, के आयोगहरूले चाहिँ के अरे रिपोर्ट बुझायो, अध्ययन अनुसन्धान गरेर रिपोर्ट बुझायो, रिपोर्ट बुझाएपछि त्यस्ता आयोगहरूको चाहिँ रिपोर्टहरू चाहिँ थन्किएर बस्दो रहेछ। अनि थन्किएर बस्ने, कार्यान्वयन कसैले नगर्ने, अब गर्नुपर्छ भन्ने निर्देशन पनि कसैले नदिने। त्यस कारणले यो चाहिँ यो निर्देशन पनि दिने, कार्यान्वयन पनि गर्ने भन्ने कुरो चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब क्षमता विकासको लागि त अब तालिममा पठाउने व्यवस्था गर्ने भन्ने कुराहरू त्यो चाहिँ एकदमै गरिरहनु पर्ने कुरा हो। खास गरी यो विधि विज्ञान प्रयोगशाला, यो हामीले जुन अहिले यो ऐन बनाउँदैछौँ, यो प्रयोगशाला सञ्चालन गर्ने हो। प्रयोगशालामा चाहिँ काम गर्ने भनेको प्राविधिकहरू नै हुन्छन्। प्राविधिकहरूलाई चाहिँ अब चाहिँ यो तालिम दिने, आयोजना गर्ने र तालिमको व्यवस्था गर्ने, पठाउने भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ एकदमै के अरे त्यहाँ जुन छ त्यो गर्ने व्यवस्था गर्ने भन्ने कुराहरू र तालिम चाहिँ मा पठाउँदाखेरि त्यो कतिपय कुराहरूमा के देखिन्छ भने असम्बन्धित व्यक्तिलाई पनि तालिममा पठाउने कि के गयो भने भत्ता पाउँछ, डुल्नु पाउँछ होइन। अनि त्यो चाहिँ त्यो नाम मात्रको तालिममा होइन कि सम्बन्धित चाहिँ विज्ञ सम्बन्धित उसलाई भनेर त्यहाँ तोक्नुपर्छ होला चाहिँ मलाई चाहिँ लाग्यो। नत्र तालिममा त जो पनि जान पाउँछ अहिलेको हिसाबमा। र अब यो अन्तर्राष्ट्रिय स्तरको जुन मान्यता प्राप्त यो उसहरूलाई आधिकारिक व्यक्तिहरूसँग सहकार्य गर्ने भन्ने कुराहरू छ। यो अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ आउँदाखेरि कस्तो हुन्छ भने उताबाट आउँदाखेरि विज्ञ नै भनेर आउँछन्, हामी विज्ञ हौँ, हामी यो जानेको छौँ, यो छौँ भनेर एकदमै बोलेर आउँछ, भन्छ। अब हामीलाई नेपालीहरू चाहिँ अब यो विदेशबाट आएपछि विज्ञ नै होला नि त यो भन्ने पनि लाग्छ क्या। जस्तो मैले काम गर्दाखेरि पनि यहाँ यो के अरे मन्त्रालयमा होइन, बाहिर पहिला पहिलातिर काम गर्दाखेरि पनि धेरै मान्छेहरू त्यस्तो मान्छेहरू आउँछन्, यस्तो विज्ञ हो, उस्तो विज्ञ हो, फलानासँग चाहिँ हामीलाई जोडाइदे पनि भन्छन् क्या फेरि है, त्यो एउटा लिङ्क बनाउनलाई र फलाना मन्त्रालयसँग जोडाइदे, फलानासँग यस्तो गरिदे भन्ने उनीहरूले चाहिँ उनीहरूको प्रमोसनको लागि पनि आएको हुन्छ क्या त्यहाँ चाहिँ। त्यस्तो व्यक्तिहरूसँग चाहिँ म परेको पनि छु, मैले बेहोरेको छु भनौँ न। त्यसै कारणले यो मान्यता प्राप्त आधिकारिक यो के शब्द हो, कसरी रियल उसले चाहिँ त्यहाँ चाहिँ उसँग चाहिँ हुनु पर्यो यो सहकार्य चाहिँ। फेरि नाम मात्रको चाहिँ उसँग चाहिँ व्यक्ति अथवा संस्थासँग चाहिँ सहकार्य गर्ने भन्ने कुरामा चाहिँ अलिकति चनाखो नै हुनुपर्छ। नत्र यो अहिलेको चाहिँ यो संसारमा संसारभरिको मान्छेहरूले आफ्नो आफ्नो प्रमोसन, आफ्नो आफ्नो व्यापार गर्नलाई अनेकौँ तरिकाले पनि आउँछन्। त्यो कसरी एकदम राम्रोसँग गर्नुपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै होस् भन्ने या मान्यज्यूहरूले राख्नु भएको कुराहरूलाई नै मैले समर्थन गरेको हो क्या, अरू कुरा होइन। अनि अब यो नीति नियमहरू बनाउने भन्ने प्रयोगशालाले बनाउने भनेको छ, त्यहाँ चाहिँ प्रयोगशालाको सञ्चालक समितिले कुन नम्बरमा थियो अघि त्यो चाहिँ सञ्चालक बनाउने त प्रयोगशालाले बनाउने त होइन, प्रयोगशालाको सञ्चालक समिति भनेर तोकेरै नै बनाए हुन्छ, बनाउनु पर्छ होला भन्ने मेरो यसो दुई पैसाको सल्लाह सुझाव यति नै होला। धन्यवाद।
बजेट कार्यक्रमहरू स्वीकृत गर्ने, प्रगति समीक्षाको कुरा, अध्ययन अनुसन्धान, प्रविधिको विषयहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्था साथै देशमा सम्बन्धित निकायसँग समन्वय गर्ने भन्ने कुराहरू समेट्यो। तर यहाँ एउटा मिसिङ पार्ट चाहिँ मैले स्रोत व्यवस्थापन कसले गर्ने भन्ने कुरा चाहिँ छुटेको पाएँ। जस्तै भनौँ योभन्दा अघिल्लो दफा हाम्रो प्रयोगशालाको काम कर्तव्य अधिकार परिच्छेद 2 मा भएको दफा 5, जहाँ चाहिँ हामीले प्रयोगशालाको एकदमै भेग तरिकाले जति सकिन्छ वाइड स्कोप राखेर काम कर्तव्य अधिकारको छलफल गऱ्यौँ। त्यो प्रयोगशालाको काम कर्तव्य अधिकारको अभिभावकत्व लिने त यो सञ्चालक समितिले हो। यो सञ्चालक समितिले त्यो सबै प्रयोगशालाले गर्ने काम कर्तव्य अधिकारलाई पुरा गर्ने गरिकन यसको टिओआर हुनुपर्छ र त्यसको एकदमै इम्पोर्टेन्ट पार्ट हो चाहिँ स्रोत व्यवस्थापन। त्यसैले यसमा हामीले एउटा दफा उपदफा थपेर जनशक्ति, भौतिक पूर्वाधार, उपकरण र वित्तीय स्रोतको चाहिँ व्यवस्थापन कसले गर्ने यो प्रयोगशालाको लागि भनेर सञ्चालक समितिले त्यो पनि एउटा कर्तव्यको रूपमा लिनुपर्छ, यो राखिनुपर्छ, यो छुटेको छ स्रोत व्यवस्थापन। अर्को भनेको चाहिँ हामीले नीति, योजना, वार्षिक बजेट, कार्यक्रम स्वीकृत गर्ने भन्यौँ, प्रगति समीक्षा पनि भन्यौँ। अब अर्को एउटा छुटेको चाहिँ यसमा वार्षिक प्रतिवेदन। वार्षिक प्रतिवेदन जुन प्रयोगशालाले तयार पार्छ त्यसलाई कसले स्वीकृत गर्ने त? सञ्चालक समितिले त्यसलाई हेरेर स्वीकृत गर्न पर्यो। वार्षिक प्रतिवेदन स्वीकृत गर्ने भनेर पनि एउटा थपौँ। त्यसै गरिकन लास्टमा चाहिँ एउटा भनौँ न, अब वर्षभरिको नियम, निर्देशिका, मापदण्ड, अघि हामीले के भन्यौँ, प्रयोगशालाले मापदण्डहरू बनाउँछ भनेर त अगाडि भन्यौँ नि, स्ट्यान्डर्ड ट्रिटमेन्ट, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर्सहरू बनाउँछ। प्रयोगशालाले त बनाउने होइन, कुनै एउटा समितिले बनाउने हो। त्यो समितिको उच्चतम निकाय भनेको सञ्चालक समिति हुँदै गर्दाखेरि यसको निर्देशिका, मापदण्ड, नीति नियमहरू चाहिँ यो सञ्चालक समितिको कार्यक्षेत्रभित्र पर्ने गरी हामी अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
माननीय प्रभा ढकाल। सङ्घसँग समन्वय गर्दाखेरि त्यो सङ्घको त्यहाँनिर चाहिँ कस्तो भूमिका हुन्छ भनेर निर्धारण गर्न एकदमै जरुरी छ र यो उसको कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि छैन भनेर पनि थाहा पाउनु पर्यो र त्यो आधिकारिक पनि हुनुपर्ने, त्यो चाहिँ त्यसको अम्ब्रेला कुनै हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त हुनुपर्छ भन्ने कुरा असाध्यै यो राम्रो कुरा राख्नुभएको छ। र यहाँ एउटा अलिकति फेरि मैले अलिकति राम्ररी स्पष्ट नपारेको एउटा शब्द देखेँ मैले। यो खण्ड चमा चाहिँ नेपाल सरकारको सहमति लिई विधि विज्ञानसँग सम्बन्धित विदेशी तथा अन्तर्राष्ट्रिय सङ्घसँग सहकार्य गर्ने, सहकार्य मात्रै भनेको छ। अब यो सहकार्य अलिकति स्पष्ट छैन, त्यही भएर यसलाई अलिकति तल यसको अलिकति प्रष्ट पार्नको लागि केही कुराहरू थप गर्नुपर्ने जस्तो देखेको छु मैले। जस्तै अध्ययन अनुसन्धान गर्ने हुनसक्छ, प्रविधि हस्तान्तरण गर्ने, क्षमता विकास गर्ने तथा प्राविधिक सहयोग गरेर यी कुराहरूलाई चाहिँ स्पष्ट पार्नु पर्यो र कानुनी रूपमा नै स्पष्ट गर्नुपर्छ। त्यही भएर खण्ड चलाई अलिकति हामीले मोडिफाई गर्न सक्छौँ। हजुरहरूको पनि धारणा यसमा राखिदिनु होला। मैले चाहिँ यस प्रकारले राखेको छु। देहाय खण्ड च, नेपाल सरकारको पूर्व स्वीकृति वा सहमति लिई विधि विज्ञानसँग सम्बन्धित विदेशी तथा अन्तर्राष्ट्रिय सङ्घ, संस्था, विश्वविद्यालय वा अनुसन्धान संस्थासँग अध्ययन, अनुसन्धान, प्रविधि हस्तान्तरण, क्षमता विकास तथा प्राविधिक सहकार्य गर्ने भनेर लेखेको छु। यसमा चाहिँ अघि उहाँले भन्नुभएको कुरा अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त भन्ने पनि एड गर्नुपर्ने देखेको छु। त्यो एड गर्यो भने चाहिँ यसलाई एकदमै हामीले चाहिँ कसैले पनि आएर यहाँ एडभान्टेज लिने सिचुएसन चाहिँ क्रिएट गर्न दिनु हुँदैन, खास गरी साइन्स जस्तो कुरामा चाहिँ। त्यसमा हजुरहरूको पनि धारणा म सुन्न चाहन्छु।